यो चाहिँ आज 20 जना पेसेन्जर बोकेर कमाएर ल्याएको पैसा चाहिँ हो होइन। कति होला यार, ओहो टन्नै छ त। ल गाइज, अहिलेसम्मको टक्क कमाइ यही हो है। कति भएछ भनेपछि यो 200, यो 300, 500, यो 250। कहाँ जाने हो भाइ? कहाँ जाने हो र? फेरि जानु जाउँ न त। यहाँबाट चाहिँ 200 रुपियाँ लाग्छ भाइ। कहाँ जाने हो र? कहाँ जाने? तमाकोसी। कति जाने त? यहाँबाट 12 किलोमिटर। त्यो 250। अनि अब एआईले हामीलाई कसरी हेल्प गर्छ भन्ने कुरा चाहिँ सिकाउनु पर्ने हो कि बुढीलाई। Hello guys, welcome to my new day new भ्लगमा गाइज। च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नु होला अनि यो भिडियोलाई लाइक गर्नु होला गाइज होइन। गाइज अब राइडमा निस्किनु पऱ्यो भनेर, अब खाना खानु पऱ्यो भनेर सोचिरहेको छु। यहाँ हाम्रो गृहमन्त्री हराएर कहाँ गयो गयो, बुढी हराइसक्यो गाइज आज है। कहाँ अब एकछिनमा आउँछु भनेर गएको मान्छे अब दुई छिन तिन छिन कति छिन भयो भयो गाइज, अहिलेसम्म आएको छैन। अहिले 10 बजिसक्यो। अब खाना खाएर राइडमा निस्किने ढिला भइसक्यो गाइज। अब यही हो क्या पारा, अब टक्क खाना नखाएर निस्किने पारा मेरो यही हो गाइज। फेरि बुढीले ए पाकेको खाना पनि नखाएर जान्छ भन्छ फेरि गाइज होइन। त्यसैले अब पहिला बुढीलाई कल गर्नु पऱ्यो, कहाँ छ कहाँ हरायो है। अनि त्यसपछि खाना खाएर राइडमा निस्किनु पर्ने हुन्छ। कल गरौँ है त। भोक लागिसक्यो, यहाँ कतिखेर खाने हो?
तिमी खाऊ न।
राइडमा जानुपर्ने हो।
तिमी खाऊ। यहाँ ब्याङ्कमा आएको, यहाँ के सिस्टमै खुलेको छैन अरे के,
सिस्टम
त्यही भएर टाइम लाग्छ अरे। तिमी खाऊ, लाग्छ होला आधी घन्टा।
कति टाइम लाग्छ? ल ल, हाम्रो गृहमन्त्री आइसक्नुभयो।
तिमी खाऊ न।
हो, म त हराउनु हो भनेर सोचिरहेको थिएँ, विज्ञापन गर्ने हो कि मिडिया बोलाउने कि भनिरहेको थिएँ।
हराउँछ तिनीहरू। आमा त्यहीँ युट्युबमा हाल्दा भइहाल्थ्यो त।
हो,
खै पस्काउन भात खाऊँ, भोक लाग्यो।
एकछिन भनेर गएको मान्छे त ओहो 10 बजिसक्यो आउँदैन त।
त्यहाँ हुनु परेन, कस्तो अचम्म यो पैसा निकाल्नु नि कति अप्ठ्यारो है।
निकाल्नु अप्ठ्यारो हुन्छ नि, पठाउनु त सजिलो हुन्छ।
हो आमामा, निकाल्नु पनि सब त्यो इङ्ग्लिसमा भर्नु पर्ने के हो त्यो चाहिँ?
हो, कहाँ हो र यो? कुन देश हो यो?
नेपाल।
नेपालमा कुन के चल्छ?
इङ्ग्लिस।
नेपालमा इङ्ग्लिस हो अब?
अँ हो नि, इङ्ग्लिस त चल्छ त।
ए पुरै इङ्ग्लिस रे। नेपालमा नेपालीमा भर्नुपर्छ त।
त्यहाँ नेपालीमा लेखा भयो कि नेपालीमा भर्नु त इङ्ग्लिसमा हुन्छ नि सबै।
इङ्ग्लिसमा भए पनि इङ्ग्लिस नेपालीमा लेख्दा हुन्छ।
त इङ्ग्लिस पढ्न आयो कि नेपाली लेख्नु
त्यही माथि नेपालीमा तल इङ्ग्लिस लेखा हुन्छ।
छैन छैन कि सबै इङ्ग्लिस मात्रै, नेपाली त बुझिहाल्थ्यौँ नि हामीले।
हो र?
पहिला त्यो अर्को सानो भर्दा चाहिँ त्यहाँ चाहिँ माथि इङ्ग्लिस तल नेपाली सानो अक्षर हुन्छ होइन, त्यो त भरेको, अनि फेरि अर्को ठुलो दियो क्या भर्न यत्रो पेपर। देउनु पर्नु थियो, धेरै थियो र निक्लेन लास्टमा त।
पैसा धेरै थियो होला नि त। पैसै देख्न पाएनौ?
अह सिस्टम बिग्रियो अरे।
अनि त्यो फर्म भर्ने बेला केही भएन?
अह भएन, पछि त्यो फर्म भरेर अनि त्यो बुझाउनु पर्दो रहेछ, अनि त्यो पैसा हेर्ने बेला खोइ सिस्टम बिग्रियो भने के भने हो। लास्टमा त सिस्टम बिग्रियो अरे, अर्कोमा जाऊ रे भन्यो, अर्कोमा गएको अर्को बन्द। 10:30 बजे खुल्छ भने अनि कुरेर बसेको खुलेन लास्टमा, अनि आएको।
भोलि खोल्छ अब।
भोलि झन् शनिबार हो। ए अचम्मै हुँदो रहेछ यार, पठाउनु पऱ्यो भएदेखि केही लेख्नु पर्दैन होला त्यहाँ। हामी जस्तै नपढेका नजानेका त हुन्छन् होला त, तिनीहरूले के गर्छ हाम्रा यस्तो भन्ने, हाम्रो यो भर्ने काम हुँदैन रे, काम फुर्सद हुन्न रे,
के गर्ने फुर्सद हुन्छ?
भर्ने फुर्सद हुँदैन रे क्या फर्म
अनि भनेन त न हामीभन्दा नपढेको मान्छे आयो भने के गर्छ?
भन्यो।
पैसै दिँदैनन् होला।
खोइ आफै भर्नुपर्छ अरे भन्दो रहेछ।
कसरी भर्यौ त?
त्यो नेपाली र इङ्ग्लिसको त भरेको, पछि त भर्न आएन, हामी त जान्दैन भनेर दिए उसैलाई। अनि भर्न त भऱ्यो, भरेर लास्टमा अर्को ठाउँमा बुझाउँदा त सिस्टम बिग्रियो अरे। सम्झ्यौ न।
अहिले पुरा एआईको जमाना छ, एआईले भर्नु दिनुपर्छ त।
कसरी भर्छ एआईले?
हो,
एआईले कसरी भर्छ त?
थाहै छैन कि एआईको जमाना छ, एआईको प्रयोग गर्नु पऱ्यो क्या अहिले। हुन त नेट थिएन होला, हुन त त्यहाँ उसमा नेट माग्दा दिइहाल्छ नि।
नेट
तेरो के वाइफाई हुन्छ नि त ब्याङ्कहरूमा त। टक्क एआईको युज गरेर क्या एआई। अब बुढीलाई एआई सिकाउनु पऱ्यो गाइज मैले चाहिँ होइन। एआई कसरी चलाउने, के भन्ने, कसो गर्ने सबै सिकाउनु पऱ्यो। तपाईँहरू पनि सिक्नु होला। एआईको अहिले जमाना कहाँदेखि कहाँ पुगिसक्यो, एआईको जमाना भइसक्यो गाइज होइन। पढे लेखेको नभए पनि टेन्सन छैन।
हो
अहिले म त्यो खाना खाएर म देखाउँछु एआई कसरी प्रयोग गर्ने।
ल
तपाईँहरू पनि हेर्नु होला गाइज। म अब राइडमा त जान्छु नै होइन, एकछिनमा जाने हो राइडमा। अनि अब एआईले हामीलाई कसरी हेल्प गर्छ भन्ने कुरा चाहिँ सिकाउनु पर्ने हो कि बुढीलाई। त्यही भएर चाहिँ अब आज अब हेर न, आज त अब धेरै पढे लेखेको नभए भने एआई चलाउन जाने भने सहजै हुन्छ क्या।
बुढी साथी हो
अब पुरै नेपालमा पनि अब नेपाली चल्दैन गाइज, पुरै इङ्ग्लिस टु इङ्ग्लिस।
इङ्ग्लिस है अचम्म माने होइन। पहिला त नेपाली जान्ने नेपाली, इङ्ग्लिसले जान्ने इङ्ग्लिसले भर्थ्यो नि त होइन। छैन नेपाली त अहिले
गाइज अब पुरै इङ्ग्लिस टु इङ्ग्लिस हुन्छ क्या। तपाईँ अफिसहरूमा जानुभयो भनेपछि सबै इङ्ग्लिस, अब नेपाली विषय फाल्दै हुन्छ।
अमेरिका।
त्यस कारणले अब एआई आएको छ नि, एआईबाट कसरी हामीले अब एआईबाट कसरी काम गर्ने, कसरी के गर्ने, कोही समस्या पऱ्यो भने के गर्ने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउन गइरहेको छु। बुढीलाई सिकाउन गइरहेको छु, तपाईँलाई त होइन गाइज होइन, तर जरुरत पऱ्यो भने तपाईँले हेर्नु होला, नभए स्किप गरेर म अब राइडमा जाने एकछिनमा, राइडको भ्लग हेर्नु होला होइन। सिक्ने हो?
कसले भनौँ?
हो, एआई कसरी चलाउने सिक्ने हो।
भोग।
ल गाइज, अब एआई कसरी चलाउने हेरौँ है त। यहाँ हेर, यहाँ यस्तो छ नि, यो च्याट जिपिटी छ नि, यो डाउनलोड गर्ने, यो एआई हो के, च्याट जिपिटी भनेको एआई हो होइन। अनि यो डाउनलोड गर्ने, डाउनलोड गरिसकेपछि अब यहाँ यो क्रिएट अ इमेज भनेको छ, राइट अप भनेको छ नि, यसमा भन्दा नि यो प्लसमा जाने, प्लसमा गइसकेपछि यो अब त्यहाँ फोटो खिच्ने होइन, यो क्यामेरामा जाने होइन, क्यामेरा गइसकेपछि अनि त्यहाँ फोटो ठ्याक्कै फोटो खिच्ने, फोटो आउँछ नि, फोटो यो आयो नि फोटो, यसलाई डन गर्ने है।
त्यो जे जाने थियो।
यसलाई डन गरिसकेपछि यो आयो, यसो आयो होइन। यहाँ तल लेख्ने, यहाँ के लेख्ने भन्दाखेरि यसमा कसरी
के भनेको भर्ने सिक्ने।
भर्ने नेपालीमा सिकाउनुहोस्। अब यो नेपालीमा सिकाउनुहोस् भन्ने होइन, अनि ठ्याक्कै यसले यी लेखिदिन्छ, हेर यहाँ भनिदिएको छ ठ्याक्कै, हेर यसरी भर्नुहोस् भनेको छ। यहाँ डेट छ नि, डेटको ठाउँमा नाम फर्ममा भएको मिति लेख्नुहोस् भनेको छ होइन। अनि त्यसपछि फुल नेम लेख्ने भनेको छ, त्यसपछि नागरिकतामा भएको बुवा आमाको नाम लेख्नुहोस् भनेको छ, अनि नागरिकतामा भएको जन्ममिति लेख्नुहोस् भनेको छ, अनि त्यसपछि नेपाली कुन हो, कुन भाषी हो भनेको छ, नेप्लिस लेख्नुहोस् भनेको छ, अनि जेन्डर के हो, महिला पुरुष लेख्नुहोस् भनेको छ, अनि यहाँ यही देखाइरहेको छ यो।
फुल नेम नेपाली महिला। ए यही त्यहाँ नेटै थिएन हो र।
अब यो राष्ट्रिय परिचय पत्रको नम्बर लेख्नुहोस् भनेको छ, नेसनल आइडी, अनि सिटिजनसिप नागरिकता नम्बर के भनेको हो भनेर सबै नेपालीमा देखाइदिएको छ हेर।
मेरो पनि डाउनलोड गरिदेऊ भयो।
कस्तो लाग्यो
राम्रो लाग्यो, मेरो पनि तानिदेऊ अब।
त्यो एआईले कस्तो गरिदिँदो रहेछ, पुरै इङ्ग्लिस एकातिर एकातिर नेपाली, इङ्ग्लिसमा के भनेको भनेर नेपालीमा देखाइदिन्छ, अनि भर्न सजिलो भएन।
नेपाली यतातिर देखाइदिने होइन। भयो, मेरो पनि तानिदेऊ।
अब एआई युज गर्ने, जिपिटी च्याट हो कि के च्याट भन्ने छ नि, त्यो चाहिँ एकदम राम्रो छ क्या।
के गर्ने त?
अरू अरू पनि धेरै छन् होइन यो एआईका एप्सहरू, तिनीहरू चाहिँ सहज गरिदिन्छन् क्या। त्यस कारणले यो चाहिँ युज गर्नुपर्ने हुन्छ गाइज।
के है,
हामी मान्छेहरू अहिले अब सबै इङ्ग्लिस इङ्ग्लिस भनेको छ, हामी पढ्ने बेला अब एउटा इङ्ग्लिस हुन्थ्यो, सात आठवटा आठवटा त नेपाली हुन्थे होइन।
नेपाली हुन्थ्यो अन्त।
अब अहिले यो सबै इङ्ग्लिसको जमाना आइसक्यो, त्यस कारणले गाह्रो गाह्रो हुन्छ नि त। त्यसले आफूसँग मोबाइल हुन्छ नै, जहाँ पनि नेट हुन्छ, टक्क फोटो खिच्ने अनि यहाँ के भनेको भनेर अनि एआईलाई भनिदिने भने यसले यो भनेको छ, यसले यो भनेको छ भनेर सबै त्यसले भनिदिन्छ गाइस। त्यस्तो हुन्छ गाइस। अब बुढीले खाना खाँदैछ होइन, म चाहिँ अब राइडमा लाग्छु, राइडको भ्लग हेरौँ है त। फाइनली राइडमा निस्किसकेको छु है, अनि टक्क बाइकको चेन सेन टाइट गरियो है। अब चेन पकेट नफेरेर हुँदैन गाइस है। ओहो पैसा त आज कमाउनै पर्ने हुन्छ, 2000 त, 2000 चेन पकेट फेर्ने कमाइयो भने चाहिँ भोलि फेरिन्छ, नभए के गर्ने हो। फटाइ पाइने भयो हजुर। थापागाउँ 150। 100 रुपियाँमा को गयो? को गयो 100 रुपियाँमा?
साथीहरू गयो।
हो र? ए 100 रुपियाँ जाने मान्छे गइरहेको छन् न त्यो। यहाँबाट त्यहाँसम्म 150 लाग्छ, 100 रुपियाँ भन्नुहुन्छ, मिलाएर दिनु न। 100 रुपियाँ को जान्छ यार थापा गाउँ, 5 किलोमिटर छ। साथीहरू यति सस्तो सस्तोमा हुन्छ कि, अनि त्यसपछि महँगो कसले तिर्छ त यार। 100 रुपियाँमा यहाँबाट थापा गाउँ गइदिन्छ अनि। कहाँ जाने हो र? कहाँ जाने? सामाकोसी। कति जाने त? यहाँबाट 12 किलोमिटर। त्यो 250। छोरा हजुर, तर सामाकोसी 200मा गाह्रो हुन्छ सर त, 250 दिनु न। 250 ठिकै हो नि राजा। ल आउनु, को जाने हो?
ए अहाँको कुरा चल भमा वापिस बस्यो।
बस त बढी भयो नि त।
बस
से जब तो वैसे से 300 350 टैक्सी से निकल रहा है कि नहीं?
त्यसै सुरु चल्छ।
10 रुपियाँ बहुतै घुमेको
यत्रो रिङ रोड घुम्नु भएको 2-3 घन्टा लाग्छ।
2 घन्टा पुग्छ यसो गरेर।
भित्र भित्र नै जाइछु नि, घुमा घुमा के लऽ जाइ।
जाउँ जाउँ, यो त जाने हो नि त, आउनु न, को जाने? तपाईँ हो जाने? हो, ए छ बाइकको त्यही हो। ल आउनु भाइ, 250मा मान्छे पाइयो सामाकोसीलाई। भयो भयो भयो, 250 रुपियाँको राइड कम्प्लिट भयो है। अब यो बालकुमारी पुलदेखि यहाँ सामाकोसी ल्याएर आएको है। 250 रुपियाँ ठिकै हो गाइज है। अनलाइनमा हेऱ्यो भने त 180, 190 रुपियाँ देखाउँछ है। कहाँ जाने हो भाइ? कहाँ जाने हो र? त्रिपुरेश्वर जाने, जाउँ न त। यहाँ त 200 रुपियाँ लाग्छ है।
150 त यहीँ पारी भनेको हामी नगएको होइन।
कहाँ जाने?
होइन र एउटा पठाउले भनेको नगएको।
150मा धेरै राम्रो, जान्ने त। हजुर, 150मा त धेरै राम्रो त, खोजेर जान्ने त्यसैमा। धेरै राम्रो राजु हँ। त्रिपुरेश्वर पासपोर्ट बनाउने ठाउँ।
ए एकदम गाडी त जाम हुन्छ अब त्यत्रो रिङ रोड कहिले घुम्ने तिमीहरू? बाटै जाम हुन्छ अहिले त। कति भयो?
हजुर, 200 रुपियाँ। कहाँ 150मा नगएको रे? अचम्म त यार, यिनीहरू त कस्तो हो त। पठायो भाइ, जाउँ न त, आउँ बाइक हो। हजुर, सिकेदारा 120 रुपियाँ।
पठाउनुहुन्छ?
पठाउ हो।
कति लिनुहुन्छ त्यहाँबाट?
यहाँबाट त ए 250 रुपियाँ लाग्छ भाइ।
है?
के त तर्सिन्छ हुन्छ हो ठेसीको सातबाट नजिकै हो, किलोमिटर हो। कहाँ तर्सेको यार? तर 250 अनलाइन रेटै हो। म यहीँ बस्छु।
अहिले आधी घन्टा पहिले आउनुभएको।
म यहीँ बस्छु यार, बालकुमारी। त्यो महालक्ष्मी महालक्ष्मी स्थान मन्दिर छ होइन त्यो?
हजुर।
लगनखेलभन्दा अलि अगाडि हो क्या। कतिमा आएको? आउने बेला, आउने बेला कतिमा आएको?
150।
हैट तेरिका, नभएको कुरा गर्नुहुन्छ।
त भाइ झुटो
ए, नभएको कुरा नगर्नु न यार।
यो चाहिँ कुरा भन्नुभएको।
याङ्गामा आउनुभयो होला है।
आउनुभएको। मात्रा छ।
हेलो, हजुर, कहाँ आउनुपर्ने? हजुर, विष्णुमती।
गाइज गाइज गाइज, अहिलेसम्म दुईवटा राइड कम्प्लिट भयो होइन। अब दुईवटा राइड पनि भ्याएन क्या। तर खै अब 1.5 घन्टामा सिद्धिन्छ क्या यो गोप्रो त, त्यही भएर चाहिँ चार्जमा लगाइरहेको छु गाइज होइन। अनि दुईवटा राइड गरेँ। अब दुईवटा राइडमा कति कमाएँ भन्दाखेरि होइन, यही हो गाइज, दुईवटा राइडमा 100, 200, 300, 400, 450 ठ्याक्कै गाइज। दुईवटा राइडमा 450 रुपियाँ कमाएको छु मैले चाहिँ होइन, देख्न सक्नुहुन्छ गाइज। दुईवटा राइडमा मैले 450 रुपियाँ कमाउन सफल भएँ होइन। अब फर्स्ट राइड चाहिँ 250को लागेको थियो, अनि सेकेन्ड राइड चाहिँ 200को लाग्यो होइन। अब ठ्याक्कै सामाकोसीदेखि यहाँ यो विष्णुमती पुलमा आइपुगेको अनि 200 रुपियाँमा गाइज। त्यही हो, हेर्दै राख्नु होला। अब
दिएन 280 रुपियाँ।
पुग्छ।
यतिले त पुग्दैन त राजा यार।
बेला क्युआर 10-20 रुपियाँ गर्छु।
क्युआरमा हाल्नु नि।
गाइस, फाइनली म महाकालबारीतिर आइपुगेको छु है। अहिले ठ्याक्कै कति बज्यो भने 3 बजेर 36 मिनट गएको छ गाइज होइन। म चाहिँ बिहान कति बजे निस्क्यो भने त्यही 11:30 भइसकेको थियो गाइज म निस्किने बेला चाहिँ। अनि अहिलेसम्म मैले 5वटा राइड गरेको छु होइन। 5वटा राइडमा 4वटा राइड त अफलाइन मात्र गरेको छु होइन, अनि एउटा राइड मात्रै अनलाइन गरेँ के। एउटा राइड पनि कस्तो बेला भने ठ्याक्क त्यहाँ तोखा विष्णुमती गएको थिएँ, अनि त्यो विष्णुमतीबाट फर्किने बेला चाहिँ अब 82 रुपियाँको राइड थियो, 90 रुपियाँ दिनुभएको थियो होइन। अनि त्यही हो, अहिले अब हेरौँ अहिलेसम्म कति कमाइ भएको छ हेरौँ है त गाइज। अहिलेसम्मको ठ्याक्क कमाइ यही हो है, कति भएछ भनेपछि यो 200, यो 300, 500, यो 250, 200, 5 दुन 700, यो चान्चुन भइहाल्यो 700, यो 250, यो 250, 7 8 9, 950, 950 हो न। कहाँ जाने र? कहाँ जाने हो?
ठमेल जानु पऱ्यो।
ठमेल कति जानुहुन्छ?
150।
यहाँबाट ठमेल 150, 150,
हजुर, कति चाहिँ उठ्छ? 160 उठ्छ, 170 जाउँला नि।
यहाँबाट त 200 रुपियाँ उठ्छ नि, किन उठ्दैन हेर्नु न,
हेर्नु न ल,
हेर्नु न हेर्नु।
हेर्नु हो, मैले हेरिसकेँ।
हो केमा याङ्गामा? याङ्गामा
इनड्राइभमा हो।
200 दिन्न गइहाल्छ नि यहाँ,
यो चाहिँ अलिक नपुग्ने छ नि,
कस्तो नपुग्ने भन्नुहुन्छ?
पैसा नभएर हो।
ठ्याक्कै 200 छ त यार, होइन?
कहाँ हुन्छ है, बनाउनु चाहिँ 170 पर्छ।
सकिन्न यार राजा 170 रुपियाँमा त।
हजुर।
हस् हस् हस्।
A few moments later.
Guys finally म रुममा आइसकेको छु। 11:30 बजे गएको, 11:30 बजे नै रुममा आएको गाइज होइन। अनि रुममा आएर खानासाना खाइसक्यो। कति बज्यो? 12 बजे क्या, 12 बज्न थालिसकेको छ गाइज। त्यो आज चाहिँ गाइज मैले 20 जना पेसेन्जर बोकेर कति कमाएर ल्याए भन्न पनि कस्तो भइरहेको छ यार। 20 जना पेसेन्जर बोकेर आज कति कमाएर ल्याएँ भन्ने कुरा चाहिँ आज गर्न बाँकी नै छ गाइज। आज यही झोलामा छ 20 जना पेसेन्जर बोकेर। आमामा ल 20 जना पेसेन्जर बोक्ने भने कम हो?
क्या
12 घन्टामा 12 घन्टामा 20 जना पेसेन्जर चाहिँ मेरो भागमा पऱ्यो गाइज। आज कति कमाएर ल्याएछ भन्ने कुरा चाहिँ यही हो गाइज। गाइज 20 जना, आमामा ए हात्ती पनि छ त। ओहो यसरी समात्नुपर्छ गाइज। यो चाहिँ आज 20 जना पेसेन्जर बोकेर कमाएर ल्याएको पैसा चाहिँ हो होइन। कति होला यार, ओहो टन्नै छ त। ल
कति होला अरे?
आच्छा रुगा लाग्यो।
यस्तो नयाँ नोट, यो त नक्कली त होइन नि,
ब्याङ्कबाट निकाले करकरी नोट हो
यो त नक्कली नै हुनसक्छ अहिले त।
एटिएममा
कति तिमीले निकाल्यो हो त होइन नि?
पेसेन्जरले। कति होला?
2200।
2200। 2200 त मुखै फलोस्। 500 त इसियामा छ त। 520 रुपियाँ,
यो भन्नु त हाल्यो
300को तेल हालेको।
ल,
अर्को तरिकाले गर्नु त हो, ट्राई गर न।
यसरी गर्न आउँदैन यार मलाई। यो त कस्तो पातलो पातलो मान्छेमा यो नोट।
नक्कली हो त, एटिएमबाट निकालेको हो क्या त्यसले यार।
के छ? 1 11 12 13 14 15 16 17 18 19 20 21 22 23।
2300 कमाएर ल्याइएछ त।
कति घन्टा अरे? 12 घन्टा। आज यति घाम लागेको थिएन, यति गर्मी
23 5 कति भयो? 28, 28 3 31।
3100 कमाएको थियौँ टोटल चाहिँ।
टोटल कमाउनु चाहिँ 3100 कमाइएछ।
क्यास चाहिँ 2300 छ क्या होइन।
पैसा गर्नु मजा छ बिचरा, राइड गर्नु कस्तो लागिरहेको थियो।
चेन्ज बोकेर हाल्नु छ।
अब यसैमा अब 2000को चेन्ज बोकेर हाल्ने होला होइन?
200 बाँकी हो, राखिहाल्नु 200 निकालेर।
लास्टै गर्ने यार तिमी त यार, छ्या। ल्याउ।
छ यहाँ 2000, 11 12 13 14 15 16 17 18 19 20।
300 निकाल, 2300 थियो नि त।
गाइज यो पैसाले चाहिँ चेन्ज पकेट हालिन्छ गाइज। अब यो के गर्ने, चेन्ज पकेट हालेपछि 3 महिना ढुक्क हुन्छ। आज चेन्ज पकेट हाल्ने पैसा कमाएरै ल्याउँछु भन्ने सोच गरिरहेको थिएँ, फाइनली कमाएर ल्याएर आएको छु guys. Thank you so much अहिलेसम्म भिडियो हेरिदिनु। आज त्यही हो, कति 20 जना मेरो भागमा परेछ पेसेन्जर, 20 जना बोकेर 2300 बचत गर्न सफल भयो गाइज। अब 500 उसमा इसेवामा छ, त्यो गर्ने कुरा भएन, 300को तेल हालेको थिएँ। त्यही हो गाइज, कमाइ चाहिँ हुन्छ अब होइन। अब कतिपय मान्छेहरूले कमाइ हुँदैन कमाइ हुँदैन भन्नुहुन्छ, खै कताबाट कमाइ हुँदैन भन्नुहुन्छ थाहा छैन गाइज। अब एक दुईजनालाई देखेको दुईजना राइडरले तिनीहरूको हेरेको अनलाइनमा 2900 रुपियाँ कमाएको थियो, 2900 रुपियाँ। एउटाले 2700 रुपियाँ कमाएको थियो याङ्गोमा।
केमा इन्टरमा
32 टिप गर्दो रहेछ, 28 टिप गरिसक्यो भने थियो, 28 टिप गरिसकेपछि 2900 रुपियाँ कमाइरहेको थियो।
के अहिलेसम्म जुलुस, जुलुस भइरहेको हो।
अझ बोनस उसले बोनस दिन त बाँकी नै छ, खै थाहा छैन गाइज, जुलुस सुलुस के थाहा छैन। त्यही हो गाइज, अब मेहनत गरेपछि जति मेहनत गऱ्यो त्यति पैसा आउँछ, तर सस्तोमा चाहिँ जानु हुँदैन गाइज, सस्तोमा नजानु होला।
अल्छी गरेपछि
अनलाइन चलाए पनि महँगोमा जानु होला, किन भए पनि होइन 5 किलोमिटर छ भने चाहिँ 120 130 होइन, यसो परिआयो भने 150 होइन, त्यस्तोमा जानु। किलो 25-30 रुपियाँ किलोमिटर पर्ने तरिकाले जानुभयो भने ठिकै छ, नत्र फेरि 20 रुपियाँ किलोमिटर पऱ्यो भने फेरि यता 10 रुपियाँ 12 रुपियाँ काटिदिन्छ, त्यही फेरि झ्याउ भइहाल्छ।
किलोमिटरको 25-30 रुपियाँ हुनुपर्छ होला।
त्यसैले यता 100 रुपियाँ आएपछि आफूलाई उसलाई काटेर 100 भयो भने 200, जस्तै 120 130 गयो भने होइन 15 10 रुपियाँ 12 रुपियाँ 13 रुपियाँ काट्यो भने यता 120 बच्छ नि त। त्यो तरिकाले जानु होला गाइज है। त्यही भन्दै thank you so much, अहिलेसम्म भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छ सब्सक्राइब गर्नु होला।
12 घन्टा ड्युटी गरेर मलाई मेरो हातमा 300 थमाइदियो, एक छाक तरकारी पनि आउँदैन यार, के गर्नु त्यो बाइक नबनाए फेरि अब कसै के गर्ने हो, बनाउनै पऱ्यो नि बाध्यताले।
बाइक नबनाउँदा बाइकको के बिग्रियो अरे
के भने होइन मलाई आउँदैन भन्नु त, चेन्ज पकेट कि के हो?
भन त
हो त्यत्रो महँगो पर्छ त्यस्तो चिज पनि। अचम्म के ऊ खान्छौ तिमी, कमिसन खान्छौ? 1000 2000, 2000 चाहिँ त पर्दैन होला है।
गाइजहरूलाई सोध त।
अब गाइजहरूलाई के सोध्नु गाइज, यो 150 पल्सरको चेन्ज पकेट चाहिँ कति पर्दो रहेछ मलाई कमेन्ट गर्नु त, तपाईँहरूलाई थाहा छ भने चाहिँ है। गाइजहरू बाइक हुने साथीहरूलाई त थाहा नै हुन्छ पक्कै पनि, कमेन्ट गर्नु त मलाई शङ्कै लागेको छ। 1200-1300 पर्छ जस्तो लाग्छ, बुढोले भन्छ 2000, 2000 त नपर्नु पर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। कति पर्दो रहेछ कमेन्ट गर्नु होला है। ल अहिलेसम्म भिडियो हेरिदिनु भएको छ भने चाहिँ त्यो कमेन्ट आउँछ, नभए आउँदैन, त्यही हो।
गाइज कमेन्ट गर्नु लागि त पत्याएन क्या, 2000 पर्छ भने 1800देखि 2000 2200 2400 3600 पर्छ होइन। अब 1800 2000 चाहिँ पर्छ क्या, 1800 2000 क्या 1200 पर्छ यार
कस्तो महँगो त नि, फेरि वर्ष दिनलाई नपुग्ने के अचम्म।
3 महिना।
3 महिनामा त्यही चेन्ज पकेट 2000, अरू त कता कता, मोबिल कता, सर्भिसिङ कता होइन, कहिले के बिग्रिया कहिले के बिग्रिया त त्यस्तो पनि केही नबिग्रिने बाइक हुन्न कहिले।
नयाँ किनिदेऊ न, 3 वर्ष ढुक्कै हो।
हुन्छ 3 वर्ष ढुक्कै, जे पनि बिग्रिहाल्छ नि चलाएपछि। नयाँ किन्ने पैसा छ मसँग, यही ल्याऊ, यही पाके 300 दिएको छु, यहीको आउँछ भने किन ल, नयाँ बाइक आउँछ